Hi everyone, welcome back to SK Technical Classes. SK Technical Classes तपाईहरुलाई स्वागत छ। आज फेरि पनि हामीले चाहिँ सिभिल सब इन्जिनियर फिफ्थ लेभलको लागि कोशी प्रदेश विराटनगरको सिलेबसमा बेस्ड भएर मोडल सेट लिएर आइसकेको छु। यो चाहिँ हाम्रो मैले स्वयं चाहिँ तयार पारेको चाहिँ होइन है त, यो चाहिँ मैले चाहिँ सेभ गरिएको हो होइन। अब यहाँ चाहिँ क्वेसन नम्बर 1 मा हामी चाहिँ डाइरेक्टली छिर्छौँ र क्वेसन नम्बर 1 मा चाहिँ के भनेको छ भने what is the main purpose of Rankine rod in chain survey भनेको छ। चेन सर्भेमा ऱ्याङ्किन डटको चाहिँ मेन पर्पोज के हो भनेको छ अरे। अब चेन सर्भेमा चाहिँ ऱ्याङ्किन डटको काम के हो भनेपछि अप्सन एमा छ टु मेजर भर्टिकल एङ्गल्स है त। हामी चाहिँ कुनै किसिमको भर्टिकल एङ्गल्स चाहिँ चेन सर्भेमा मेजर गरिँदैनौँ, सो ए त भए भएन। अर्को बीमा छ to measure distance between two points अथवा डिस्टेन्स बिट्विन पोइन्ट। अब मानौँ दुईवटा पोइन्ट रहेको छ, ए पोइन्ट हो यो, अर्को पोइन्ट यहाँ बी रहेको छ। यो दुईवटा पोइन्ट बिच हामीले यदि डिस्टेन्स पत्ता गर्नु छ भने हामी चाहिँ त्यो डिस्टेन्स चाहिँ चेनको मद्दतले पत्ता गर्छौँ, न कि ऱ्याङ्किन डटको मद्दतले। सो यो बी पनि भएन। अर्को सी छ to help in establishing a straight line between point. र अर्को यो चाहिँ मिल्दोजुल्दो छ यसको बारेमा। अर्को छ टु क्यालकुलेट स्लोप है त। हामी चाहिँ चेन सर्भेमा स्लोप पनि क्यालकुलेसन गर्दैनौँ त यसको करेक्ट अप्सन भनेको सी नै भइहाल्यो। र हामी चाहिँ के गर्छौँ भने अब चाहिँ यहाँ पोइन्ट ए छ, यहाँ पोइन्ट बी छ। अब यो दुईवटा पोइन्टमा चाहिँ होइन स्ट्रेट लाइन इस्टाब्लिस हो। मानौँ कि यहाँ पोइन्ट ए छ, अर्को बी पोइन्ट यहीँ छ, तर हामी चाहिँ यसरी गरिहाल्यौँ, यहाँ चाहिँ पोइन्ट लिइहाल्यो त भयो त, यो भएन नि। सो त्यसको लागि हामी के गर्नुपर्ने हुन्छ भने स्ट्रेट लाइन कसरी आउँछ त त्यसका लागि हामी चाहिँ ऱ्याङ्किन डटको चाहिँ युज गरिराखेका हुन्छौँ। अब क्वेसन नम्बर 2 मा आउनुहोस् र क्वेसन नम्बर 2 मा के छ भनेर चाहिँ हामी चाहिँ हेर्छौँ। यहाँ चाहिँ थोरै एक्सप्लेनेसन पनि छ, सिभिल गुरुको हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अर्को क्वेसन नम्बर 2मा चाहिँ के भनेको छ भने हामी यहाँ आइसकेका छौँ र क्वेसन नम्बर 2 मा के भनेको छ त the formula for calculating the height of an object using transit or theodolite भनेका छ। थियोडोलाइट अथवा ट्रान्जिटको मद्दतले चाहिँ हामी चाहिँ जुनसुकै अब्जेक्टको चाहिँ हाइट चाहिँ कसरी पत्ता लगाउन सक्छौँ त कुन फर्मुलाको मद्दतले। म थोरै यसैलाई जुम गर्दैछु र यहाँ चाहिँ म थोरै बुझाउन चाहिँ कोसिस गर्नेछु। थोरै यहाँ चाहिँ त मानौँ हाम्रो यो चाहिँ के हो त, यसरी यता मानौँ यो हाम्रो चाहिँ एउटा पोल हो, यसलाई यसरी गरौँ न एकैछिन है त, थोरै चाहिँ ल मानौँ यो हाम्रो एउटा पोल हो, थोरै गडबड भइहाल्छ एकैछिन साथीहरू, दुःख नमान्नु होला। थोरै म यहाँ चाहिँ क्लियरली बनाउन चाहिँ कोसिस गर्दैछु। यो पोल हो है, ठिक छ, यो पोल हो। यो पोलको चाहिँ के चाहिँ अनि हामी चाहिँ यहाँ छ है त, यहाँ चाहिँ हामी चाहिँ थियोडोलाइट सेटअप गरेको छौँ भनेर बुझ्नु होला। यहाँ चाहिँ यो ग्राउन्ड हो होइन, यो ग्राउन्ड हो, यो ग्राउन्ड यहाँ चाहिँ ग्राउन्ड यहाँसम्म छ, यो ग्राउन्ड हो। यो ग्राउन्डमा चाहिँ हामी चाहिँ यहाँ चाहिँ थियोडोलाइट सेटअप गरेका छौँ है त, थियोडोलाइट सेटअप गरेका छौँ। यहाँ यदि हाम्रो थियोडोलाइट सेटअप छ भने हामी चाहिँ यो पोलको चाहिँ अब्जेक्ट है त, यहाँ चाहिँ पोलको मानौँ हाम्रो यो पोलको टुप्पोको यदि हाइट पत्ता लगाउनु छ भने हामी यहाँबाट कोइन्साइड गर्छौँ, यहाँबाट चाहिँ ठ्याक्क हामी भर्टिकल एङ्गल यसरी कोइन्साइड गर्छौँ टुप्पोमा है। र यहाँ चाहिँ हरिजन्टल डिस्टेन्स पनि हामी लिने गर्छौँ यति। अनि त्यसपछि चाहिँ हामी के गर्छौँ त यो एङ्गल जुन भर्टिकल एङ्गल हुन्छ यो एङ्गललाई चाहिँ हामी ठिठा भन्छौँ। यो यहाँदेखि मानौँ यो थियोडोलाइटदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी चाहिँ डी मानियो। अनि त्यसपछि यहाँदेखि यहाँसम्मकोलाई जुन यो छ टुप्पोदेखि लिएर यहाँ थियोडोलाइट कोइन्साइडको जुन गरेको छ यहाँसम्मलाई हामी चाहिँ यच मान्छौँ है, यच मान्छौँ। अब यहाँ एच मान्छौँ भने हामीलाई चाहिँ यो चाहिँ के चाहिएको छ त, यो एचको भ्यालु चाहिएको छ नि त, हाइट एचको कति छ भनेर यहाँदेखि। अनि त्यसपछि एचको भ्यालुमा यदि हामीले चाहिँ यहाँ भ्यालु आउँछ भने हामी त यति जोडिएर त्यसमा यति जोडेपछि त हामी पत्ता लगाइहाल्छौँ नि त होइन, टुप्पोसम्मको डिस्टेन्स है। तर अहिले चाहिँ हामी चाहिँ फर्मुलाको कुरातिर जान्छौँ र यहाँ चाहिँ के हुन्छ भनेपछि अब चाहिँ हामी ट्रिगोनोमेट्रिकको फर्मुलातिर जान्छौँ भने यहाँ चाहिँ हामी चाहिँ ट्यान थिटा बराबर के पढेका छौँ त पी बाई बी पढेका छौँ जेनरली हो। ट्यान थिटा बराबर पी बाई बी, यहाँ पी भनेको एच हो, यहाँ चाहिँ यहाँ हेर्नुहोस् त यहाँ पी भनेको के हो त, यहाँ पी भनेको एच हो। एकैछिन सरी है त साथीहरू, यहाँ पी भनेको के हो त, यहाँ पी भनेको के हो त एच हो नि त, यहाँ पी भनेको त एच हो नि। त्यस्तै यहाँ चाहिँ अब बी भनेको हाम्रो यहाँ चाहिँ बी भनेको के हो त डी हो, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बी भनेको त डी हो नि। त्यस्तै साथीहरू अब चाहिँ यहाँ के हुन्छ भने tan theta equals to P by B, P भनेको एच भइहाल्यो, बी भनेको हाम्रो के भइहाल्यो त डी भइहाल्यो। अब हामीले चाहिँ त एच चाहिएको छ नि, यत्रो त हामीलाई यो चाहिएको छ नि, यत्रो डिस्टेन्स चाहिएको छ त। अनि यसलाई एक्लै पार्नुहुन्छ भने एच बराबर के भइहाल्छ त ट्यान थिटा इन्टु डी भइहाल्छ अथवा डी ट्यान थिटा भइहाल्छ, डी ट्यान थिटा भइहाल्छ।
सो यसको करेक्ट अप्सन भनेको के हुन्छ भनेपछि एच बराबर डी ट्यान थिटा हुन्छ। अब चाहिँ हामी यो खोज्ने कति नम्बरको अप्सनमा छ है। अब यो अप्सन एमै राखिएको छ, H is equals to D tan theta, तपाईँहरू हेर्न सक्नुहुन्छ है त। ल एमै छ है त। कुनै कुनै बेला पेन पनि बिग्रिन्छ हो। ल ठिक छ। अझ क्वेसन नम्बर 3तिर आउनुहोस्। क्वेसन नम्बर 3मा चाहिँ के भनेको छ? क्वेसन नम्बर 3 हाम्रो यस्तो छ है त। क्वेसन नम्बर 3 हाम्रो के छ भने if the true length of a chain is 20 meters है त। यहाँ के गरेको छ क्वेसन नम्बर चाहिँ कतिमा त 3मा, if the true length of the chain है त, चेनको चाहिँ ट्रु लेन्थ कति छ 20 मिटर छ अरे। बट it is found है त to be 19.8 meter when measure, what is the error in measurement. के भनेको छ भने एउटा चेन छ, जुन चेन नाप्न गयो हामी चाहिँ स्ट्यान्डर्ड लेन्थ 20 मिटरको चेन चाहिँ किनेको होला, त्यो नाप्न गयो। नाप्न गइसकेपछि चेनको लेन्थ बल्ल नापिसकेपछि थाहा पायो कति त 19.8 मिटर मात्र रहेको छ अरे है त, 19.8 मिटर मात्र रहेको छ अरे चेनको लेन्थ। अनि त्यसपछि इरर कति आएको होला त? हामी इररको फर्मुला के पढेका छौँ भनेपछि error equals to measured value minus true value है त। यहाँ चाहिँ measured value minus true value पढेका छौँ, measured value minus true value पढेका छौँ, टिभी मात्र लेखेँ म, ट्रु भ्यालु पढेका छौँ है। यो चाहिँ पोइन्ट हो है, यो चाहिँ पोइन्ट हो, measure value minus true value. अब नापियो कति त, नापिएको त हाम्रो कति रहेछ त 19.8 मिटर मात्र नापेको छ नि त। अनि ट्रु भ्यालु उसको एक्ज्याक्ट भ्यालु कति छ त भनेपछि ट्रु भ्यालु भनेको ट्रु लेन्थ अथवा ट्रु भ्यालु भनेपछि ट्रु लेन्थ सम्झनु होला, 20 मिटर रहेको छ। अब यहाँ चाहिँ घटाउँदा के हुन्छ त -0.2 मिटर हुन्छ। सो यसको करेक्ट अप्सन भनेको कुन हुन्छ त -0.2 मिटर है त, जुन चाहिँ हाम्रो के छ त अप्सन एमा रहेको छ। सो यसको करेक्ट अप्सन ए हो है त साथीहरू, -0.2 मिटर। यहाँ तपाईँहरू यहाँ सोल्युसन पनि छ, स्क्रिनसट लिन सक्नुहुन्छ। त्यस्तै चाहिँ हामी चाहिँ क्वेसन नम्बर 4तिर जान्छौँ। क्वेसन नम्बर 4मा के भनेको छ भनेपछि what is the following statement, which of the following statement is correct regarding closed contour line on a map. मेरो आँखा चाहिँ अलिकति त्यो भएर छ, अलिकति लाइट कम गरौँ। ल के भनेको छ भने sorry, which of the following statement is correct regarding closed contour of line of map है त। क्लोज्ड कन्टोरसँग चाहिँ कुन ट्रु हो भनेको छ, कुन चाहिँ ट्रु हो भनेपछि they always represent hill or depression भनेको छ। क्लोज्ड कन्टोर चाहिँ सधैँभरि चाहिँ हिल अथवा डिप्रेसन चाहिँ रिप्रेजेन्ट गरिएको छ, गरिन्छ भनेको छ। अर्को चाहिँ के भनेको छ भने they always represent flat terrain. Flat terrain भनेको सधैँभरि चाहिँ क्लोज्ड कन्टोरले चाहिँ रिप्रेजेन्ट गरिँदैन। फ्ल्याट टेरेन भनेको अब कत्रो फ्ल्याट छ, कत्रो ठुलो होला होइन, त्यो चाहिँ अब त्यो रोडहरू जस्तै भइहाल्यो, रिभरहरू जस्तै। They represent straight line भनेको छ है त। क्लोज्ड कन्टोरले चाहिँ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्दैन, यो पनि ओपन कन्टोरकै कुराहरू हो। ओपन कन्टोर त खासमा they represent area with no elevation change भनेको छ है त, विथ नो इलेभेसन चेन्ज भनेको छ है त। They represent area with no elevation change, यो चाहिँ अलिकति ठिकै छ। तर यसको बेस्ट अप्सन भनेको हाम्रो ए रहेको छ है त, they always represent a hill or depression भनेको छ। अब यहाँ चाहिँ के भन्छौँ भनेपछि they always represent hill or depression नै छ। Closed contour can represent hill if the inner contour has a higher value. ल यो यस्तो पो कुरा रहेछ। Closed contour represent hill if the inner value है, इनर भ्यालु they भित्रीतिर चाहिँ बढ्दै गएको छ भने त्यो के रिप्रेजेन्ट गर्छ, हिल गर्छ। तर यदि चाहिँ भित्रीतिर घट्दै गएको छ भने त्यो के रिप्रेजेन्ट गर्छ, डिप्रेसन रिप्रेजेन्ट गर्छ, डिप्रेसन पोइन्ट है त। ल अलिकति क्वेसनलाई घुमाएको छ, तपाईँहरू चाहिँ ध्यान दिनु होला है त। अर्को चाहिँ क्वेसन नम्बर कति रहेको छ भने 5 रहेको छ। र क्वेसन नम्बर 5मा हेर्नुहोस् के भनेको छ। क्वेसन नम्बर 5मा if the back sight reading at a point is 2 meter है त, बिएस हाम्रो छ 2 मिटर ब्याक साइड। अर्को reduced level of the point is 150 meter, RL हाम्रो चाहिँ 150 मिटर दिएको छ अरे। अनि हाइट अफ the instrument कति हुन्छ भनेको छ। अब एचआई इक्वल्स टु के हुन्छ त, बिएस प्लस के हुन्छ त, ब्याक साइड प्लस आरएल हुन्छ, आरएल बेन्च मार्क त आरएल बेन्च मार्क प्लस बिएस हुन्छ हो। ल अब आरएल हाम्रो चाहिँ बेन्च मार्कको कति छ भनेपछि अब the point is 150 metre, जुन पोइन्टको छ त्यो चाहिँ है त 150 भइहाल्यो यो। त्यसपछि अर्को चाहिँ पोइन्टको रिडिङ कति आएको छ त 2 आएको छ नि त होइन, 2 मिटर त जम्मा आइहाल्यो 152 मिटर हो। एचआई भनेको 152 मिटर, यता यही त सोधिएको छ। त्यसको करेक्ट अप्सन के हो त, बी हो नि त होइन। ल यहाँ चाहिँ तपाईँहरूले दिएकै छ, तपाईँहरू यहाँबाट पनि हेर्न चाहिँ सक्नुहुन्छ। त्यस्तै अब चाहिँ क्वेसन नम्बर नेक्स्टमा आउनुहोस् र क्वेसन नम्बर नेक्स्ट भनेको क्वेसन नम्बर 6 रहेको छ। र क्वेसन नम्बर 6मा के छ त, In the geological cycle what happens to sedimentary rock after they undergo heat and pressure भनेको छ है त। जियोलोजिकल साइकल अनुसार चाहिँ है त सेडिमेन्ट्री रकमा चाहिँ के कुरा चाहिँ असर देख्न सकिन्छ त्यति जति बेला चाहिँ सेडिमेन्ट्री रकलाई चाहिँ के गर्छ त एक्सेसिभ हिट र प्रेसर दियो भने उसले चाहिँ के अथवा कसरी चेन्ज हुँदो रहेछ भनेको छ है त। ल एमा चाहिँ they melt to form magma, उनीहरू चाहिँ पग्लिएर चाहिँ म्याग्मा भन्छ, मग्मा भन्न सक्छ भनेको छ। They break down to smaller particles, अब सेडिमेन्ट्री रकमा चाहिँ एकदम एक्सेसिभ हिट र प्रेसर दियो भने उनी चाहिँ के भनेको छ त ससाना टुक्राहरूमा चाहिँ टुक्रिन्छ भनेको छ। अर्को चाहिँ they undergo metamorphism to form metamorphic rock र they remain unchange. अब हामी चाहिँ के पढेका छौँ त है त मेटामोर्फिक रकको बारेमा पढेको छौँ। सेडिमेन्ट्री रक अथवा इग्नियस रकमा चाहिँ एक्सेसिभ हिटहरू दियो भने ऊ चाहिँ त्यो मेटामोर्फिक बन्न खोज्छ नि त, मेटामोर्फिक रक यसको करेक्ट अप्सन सी हो। अर्को चाहिँ they break into smaller particles, अर्को they melt to form magma, यो चाहिँ आइजिनियस रकको काम हो कि नै, यो चाहिँ आइजिनियस रक चाहिँ त्यो गर्छ होइन। सो यसको करेक्ट अप्सन भनेको सी नै हो है त। ल यहाँ चाहिँ दिएको पनि रहेछ थोरै चाहिँ होइन, डिस्क्रिप्सन पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। अर्को चाहिँ क्वेसन नम्बर 7मा छ र क्वेसन नम्बर 7 भनेको हाम्रो यस्तो छ, which type of cement is most suitable for large scale construction project requiring high early strength. ल हामीले चाहिँ स्ट्रेन्थ चाहिँ छिटो चाहिएको छ अनि लार्ज स्केलमा चाहिँ है त ठुलो मात्रामा हामीले चाहिँ कन्स्ट्रक्सन प्रोजेक्ट र ठुल्ठुला बिल्डिङ भवनहरू चाहिँ बनाउनु परेको छ जसमा चाहिँ स्ट्रेन्थ चाहिँ छिटोभन्दा छिटो गेन गरियोस् भनेको छ। त्यति बेला चाहिँ हामी कुन सिमेन्ट युज गर्छौँ भनेको छ त। यसमा चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, यो त सामान्य खालको सिमेन्ट हो, जम्मै कुराहरू यसमा चाहिँ ठिकठाकको हुन्छ। सो यो चाहिँ छिटो स्ट्रेन्थ त दिनलाई दिन्छ, तर योभन्दा पनि दिनेहरू छन् त बेसी दिनेहरू, जस्तै कि अब rapid hardening cement, rapid hardening cement चाहिँ यहाँको चाहिँ करेक्ट अप्सन हुन्छ। अर्को चाहिँ सल्फेट रेसिस्टेन्ट सिमेन्ट, यो चाहिँ अलिकति लेटले दिने हो। अर्को पोजोलानिक सिमेन्ट, यो पनि लेटले दिने हो। सो यसको करेक्ट अप्सन भनेको अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भन्दा पनि चाँडो दिने भनेको अर्ली स्ट्रेन्थ चाँडो गेन गर्नु भनेको के हुन्छ त ऱ्यापिड हार्डनिङ सिमेन्ट हुन्छ, जुन चाहिँ 3 दिन चाहिँ के हुन्छ त ओपिसी भन्दा फास्ट हुन्छ। यसको करेक्ट अप्सन भनेको पनि यी छ है त। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ rapid hardening cement is ideal for project that requires quick setting and early strength development as it gains strength faster than OPC. त्यसपछि अर्को क्वेसन नम्बर 8मा आउनुहोस्, के भनेको छ क्वेसन नम्बर 8मा, what is the main difference between paint and varnish है त। पेन्ट र बार्निस बिच चाहिँ मुख्य भिन्नता के हो भनेको छ है त। पेन्ट र बार्निस बिच paint provides colours while varnish provides a clear finish भनेको छ। पेन्टले चाहिँ कलर दिन्छ अरे, जबकि बार्निसले चाहिँ एउटा क्लियर फिनिस मात्र दिन्छ भनेको छ। Varnish is only used for wood while the paint is used for all surfaces त। बार्निस युजको के अरे वुडहरूलाई काठहरूको लागि मात्र युज हुन्छ भने पेन्ट चाहिँ जम्मै कुराहरूको अथवा अरू जम्मै सर्फेसहरूको लागि युज गरिन्छ भनेको छ। Paint is used for decoration, paint चाहिँ डेकोरेसन पर्पजको लागि युज गरिन्छ भने varnish used for corrosion prevention, varnish चाहिँ कोरोसन प्रिभेन्सन गर्नलाई चाहिँ युज गरिन्छ है त। Varnish contains pigment while paint does not, खोइ अलिकति माथि गरौँ के छ यहाँ, पेन्ट डज not मात्र भनेको छ, ए सरी बार्निसले चाहिँ पिगमेन्ट पनि कन्टेन गर्दछ अनि त्यसपछि पेन्टले चाहिँ गर्दैन भनेको छ। म अलिकति ल्याङ्ग्वेज बुझ्न चाहिँ गाह्रो भयो। अब यहाँ चाहिँ के हुन्छ भनेपछि यो त डी त पक्कै पनि होइन, किनकि बार्निसले चाहिँ पिगमेन्ट कन्टेन गर्दै गर्दैन, पेन्टले पिगमेन्ट गर्छ। अर्को paint is used for decoration while varnish used for corrosion prevention, यो पनि हुँदैन, सी पनि हुँदैन। पेन्ट चाहिँ डेकोरेसनको लागि युज गरिन्छ र बार्निस चाहिँ के भनेको छ त खियाबाट चाहिँ बचाउनलाई चाहिँ युज गरिन्छ भनेको छ। त्यसैले चाहिँ यो पनि भएन। अर्को varnish is only used for wood, varnish चाहिँ वुडको लागि मात्र युज गरिन्छ र पेन्ट चाहिँ जम्मै सर्फेसहरूको लागि युज गरिन्छ। यो चाहिँ मिल्दोजुल्दो छ तर वुडको लागि मात्र होइन बार्निस चाहिँ होइन। अर्को चाहिँ paint provides colour while varnish provides clear finish. अब यहाँ चाहिँ यसको हेर्दा जाँदा चाहिँ यसमा अप्सन ए नै हुन्छ करेक्ट है त, अप्सन ए हुन्छ करेक्ट। किनकि अब बार्निस चाहिँ हाम्रो वुडको लागि मात्र युज हुँदैन नि त, स्टिलहरूमा पनि युज गरिन्छ बार्निस अलिअलि। यसको करेक्ट अप्सन भनेको ए नै हुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, paint contains pigment for colouring and decoration while varnish is typically clear है त। यहाँ क्लियर पनि हुन्छ, के अरे बार्निस चाहिँ के हुन्छ त टाइपिकली के हुन्छ त क्लियर हुन्छ, टाइपिकली क्लियर हुन्छ। त्यसपछि and is used to provide protective layer and glossy finish without adding colour. ल त्यसपछि क्वेसन नम्बर 9मा आउनुहोस् र क्वेसन नम्बर 9 भनेको के छ त। क्वेसन नम्बर 9 हाम्रो चाहिँ यस्तो छ, which of the following is the correct formula for ordinary Portland cement भनेको छ। अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट अथवा ओपिसी सिमेन्टको लागि चाहिँ करेक्ट फर्मुला कुन हो भनेको छ। सिएओ है त, सिएओ भनेको लाइम हो र SiO2 हो कि CaO and Al2O3 dot 2 SiO2 हो कि CaO SiO2.Al2O3.Fe2O3 हो कि CaO.SiO2.Al2O3 हो भनेको छ। अब यसको करेक्ट अप्सन भनेको के हो त? सी रहेको छ है त। CaO.SiO2.Al2O3.Fe2O3 रहेको छ है त। यहाँ चाहिँ भनेको छ के हो त? The chemical formula for ordinary Portland cement is composed है त। OPC is composed from calcium oxide CaO, silicon oxide SiO2 भनेको छ। सिलिकन अक्साइड भनेको SiO2 हो, अमोनियम अक्साइड भनेको Al2O3 हो एन्ड आइरन अक्साइड भनेको Fe2O3 हो। त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस्। क्वेसन नम्बर कति रहेको छ त? 10 रहेको छ। र क्वेसन नम्बर 10मा चाहिँ के भनेको छ? Which of the following is common type bitumen used in road construction है त। यहाँ चाहिँ कमन टाइप भनेको छ है त। तल दिएका मध्ये चाहिँ कुन बिटुमिनहरू चाहिँ रोड कन्स्ट्रक्सनमा जेनरली अथवा कमनली चाहिँ युज गरिन्छ भनेको छ। एमा चाहिँ कटब्याक बिटुमिन, बीमा चाहिँ असफाल्ट रहेको छ, सीमा चाहिँ इमल्सन बिटुमिन, डीमा चाहिँ जम्मै है। कमनली राखिदिएको कारणले चाहिँ के हुन्छ त्यसको करेक्ट अप्सन हामी चाहिँ कमनली चाहिँ अथवा चाहिँ कमनली रूपमा चाहिँ जम्मै गरिन्छ। सो अल अफ the above नै हो है त। म यहाँ चाहिँ के भनेको छ भने थोरै पढौँ। Cutback bitumen, asphalt and emulsion bitumen are all commonly used in road construction as serving specific purposes such as paving, sealing and surface treatment लागि जम्मै युज गरिन्छ भने क्वेसन नम्बर 11 चाहिँ हाम्रो कस्तो छ भनेर हेर्नु होला। What is the critical flow condition when the flow in an open channel? Open च्यानलमा चाहिँ क्रिटिकल फ्लो कन्डिसन चाहिँ कति बेला आउँछ भनेको छ है। Critical flow, sub critical flow र सुपर क्रिटिकल फ्लो थाहै छ तपाईँहरूलाई। The flow where the velocity is maximum, यो चाहिँ हाम्रो चाहिँ फ्लो कन्डिसन क्रिटिकल फ्लो कन्डिसनसँग रिलेटेड छैन, यो चाहिँ भएन। अर्को चाहिँ के छ भने the flow where है त, the flow where Froude number is greater than 1, greater number चाहिँ ग्रेटर देन 1 भनेको सुपर क्रिटिकल फ्लोको लागि हो, यो चाहिँ एक्ज्याक्ट क्रिटिकलको लागि होइन है, यो चाहिँ सुपर क्रिटिकलको लागि हो। के त हो त? सुपर क्रिटिकलको लागि हो है त, यो चाहिँ सुपर क्रिटिकल फ्लोको लागि हो है। अर्को छ सी नम्बरमा the flow where the Froude number is equal to 1, यस्ता फ्लो जसको फ्रोड नम्बर चाहिँ 1 जस्तो छ भनेको छ, एकसँग बराबर हुन्छ भनेको छ है। यसको करेक्ट अप्सन भनेको सी हुन्छ है त, वानसँग इक्वललाई चाहिँ क्रिटिकल फ्लो भन्छ हामी। के गर्नु साथीहरू, लामखुट्टा पनि आजकल खुट्टे है त। र यहाँ चाहिँ के भनेको छ थोरै पढौँ। Critical flow occurs when the Froude number is equal to 1, representing the balance between the initial and के अरे इनर्सियल एन्ड ग्राभिटेसनल फोर्स है त। At this point the flow velocity is at maximum relative to the flow depth भनेको छ। अर्को चाहिँ क्वेसन नम्बर 12मा चाहिँ के भनेको छ त भनेको छ what is the Darcy Weisbach equation used for to calculate the pipe flow है त। डार्सी वेसब्याच इक्वेसन चाहिँ पाइप फ्लोमा चाहिँ के क्यालकुलेट गर्नलाई युज गरिन्छ भनेको छ। एमा प्रेसर हेड, बीमा चाहिँ भेलोसिटी फ्लो, अनि सीमा चाहिँ फ्रिक्सनल हेड लस र डीमा चाहिँ टोटल हेड। यसको करेक्ट अप्सन भनेको सी हुन्छ है। फ्रिक्सनल हेड लस चाहिँ युज गर्छौँ। अर्को क्वेसन नम्बर 13मा के छ भनेर है, एन्सर पनि आइहाल्छ अलिकति दिनमा। ल क्वेसन नम्बर 13मा के भनेको छ भने what is the relationship between the hydraulic radius and the R and the most economical cross section of an open channel. Open च्यानलमा चाहिँ होइन हाइड्रोलिक रेडियस are के अरे हाइड्रोलिक रेडियस are र most economical cross section of open channel बिच के सम्बन्ध छ है। द एमा चाहिँ hydraulic radius is maximized at the most economical cross section, जहाँ चाहिँ मोस्ट इकोनोमिकल क्रस सेक्सन हुन्छ त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ हाइड्रोलिक रेडियस चाहिँ म्याक्सिमम हुन्छ भनेको छ। अर्कोमा चाहिँ hydraulic radius is minimum at the most economical cross सेक्सनमा चाहिँ सबभन्दा के हुन्छ त मिनिमम हुन्छ। अर्को चाहिँ the hydraulic radius has no effect on the economical cross section. Economical cross सेक्सनमा चाहिँ हाइड्रोलिक रेडियसको कुनै पनि किसिमको चाहिँ के छ त इफेक्ट चाहिँ हुँदैन भनेको छ। The hydraulic radius is equal to the flow depth at the most economical cross section भनेको छ। अब यसको करेक्ट अप्सन भनेको कुन हुन्छ भनेपछि सी हुन्छ है। सी होइन नि साथीहरू, ए हो त। The hydraulic radius is maximized at the most economical cross section भनेको छ है त। हाइड्रोलिक रेडियस के हुन्छ त म्याक्सिमम हुन्छ कहाँ त जहाँ इकोनोमिकल क्रस सेक्सन चाहिँ बढी हुन्छ भनेको छ है त। ल तपाईँहरू स्क्रिनसट अथवा पढ्न सक्नुहुन्छ अथवा पिडिएफ चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ है। त्यसपछि अर्को के छ भने for cantilever beam subject to uniform load, cantilever बिमलाई चाहिँ के गरियो त युनिफर्म लोडले चाहिँ सब्जेक्ट गर्यो भने what is the bending moment at free end, free इन्डमा चाहिँ बेन्डिङ मोमेन्ट कति हुन्छ भनेको छ है त। र चाहिँ फ्री इन्डमा बेन्डिङ मोमेन्ट के हुन्छ त क्यान्टिलेभर बिमको 0 हुन्छ है त। यहाँ चाहिँ सपोज मैले एउटा बिम बनाएँ क्यान्टिलेभर बिम, यहाँ चाहिँ एक साइड फिक्स्ड हुन्छ, अर्को साइड के हुन्छ त फ्री हुन्छ, यो साइड फ्री छ। अब यो के भनेको छ त युनिफर्मली डिस्ट्रिब्युटेड लोड यसरी लागिरहेको छ है त, युडिएल यसरी लाग्छ। अब यसको चाहिँ के भनेको छ भने यो इन्डमा है त, यो फ्री इन्डमा चाहिँ बेन्डिङ मोमेन्ट कति हुन्छ भनेको छ। फ्री इन्डमा के हुन्छ त बेन्डिङ मोमेन्ट 0 आइसक्यो, 0 आउँछ नि होइन। बेन्डिङ मोमेन्ट फेरि यसरी गयो होइन, यसरी यसरी 0 हुन्छ।
करेक्ट अप्सन भनेको के हुन्छ त? 0 हुन्छ। ल, the bending moment is maximum at the fixed support भनेको छ, यो कुरा पनि थाहा जानिराखौँ। क्यान्टिलेभर बिममा चाहिँ the bending moment at the free end of a cantilever beam is 0, free इन्डमा चाहिँ 0 हुन्छ because there is no moment arm at that point. किन त्यहाँ चाहिँ कुनै पनि किसिमको मोमेन्ट चाहिँ हुँदैनन्। अर्को चाहिँ the bending moment is maximum at the fixed support है त, फिक्स्ड सपोर्टमा के हुन्छ त? म्याक्सिमम हुन्छ भनेको छ। अर्को चाहिँ क्वेसन नम्बर 15मा चाहिँ what is the relationship between shear force V and bending moment M in a beam है त। यो के कस्तो रिलेसन छ त सियर फोर्स र बेन्डिङ मोमेन्टका बिच भनेको छ। एम is to है त भिडिएक्स भनेको छ होइन, डेरिभेटिभको सिम्बल। त्यसपछि M is to VM dx हुन्छ, भी इक्वल्स टु एमडिएक्स। त्यसपछि अर्को डिबी बाई डिएक्स, अर्को चाहिँ डिएम बाई डिएक्स। यसको करेक्ट अप्सन भनेको V equals to dM by dx हुन्छ, जुन चाहिँ डी राखिएको छ है त। त्यसपछि क्वेसन नम्बर नेक्स्टमा आउनुहोस्, के भनेको छ 16मा, in the stress strain curve the point where the material transition from elastic to plastic deformation is इलास्टिकदेखि plastic deformation जुन जहाँ फर्म हुन्छ त्यो कर्भ, जुन स्ट्रेस स्ट्रेन कर्भ तपाईँहरू पढ्नुभएको होला नि त, हेर्नुभएको होला नि त, म त्यत्रो बनाएन। के भनेको छ भने जस्तो एउटा यस्तो पोइन्ट जुनमा चाहिँ मेटेरियल के हुन्छ त इलास्टिकदेखि प्लास्टिक डिफर्मेसनमा चाहिँ ट्रान्सिजन हुन्छ, त्यति बेला चाहिँ त्यो पोइन्टलाई चाहिँ कुन पोइन्ट भन्छ त? यिल्ड पोइन्ट भन्छ है त। ल, सिम्पल रहेको छ, यिल्ड पोइन्ट भन्छ। अर्को चाहिँ के रहेको छ भनेपछि क्वेसन नम्बर 17मा है त, which soil is formed by the transportation of water. वाटरले चाहिँ कुन सोइललाई चाहिँ ट्रान्सपोर्टेसन गर्छ त? एओलाइन सोइल हो कि ल्याकस्ट्राइन हो कि अलुभियल हो कि कोलोभियल हो त? यो चाहिँ अलुभियल हुन्छ, जुन चाहिँ रिभरहरूले चाहिँ रिभरहरूमा चाहिँ पाइन्छ अथवा रिभरहरूले चाहिँ ट्रान्सपोर्ट गरेर ल्याउँछ रिभर वाटरहरू। सो यसको करेक्ट सी हुन्छ। अर्को चाहिँ ल्याकस्ट्राइन भनेको लेकबाट हो। अर्को चाहिँ त्यसपछि आउनुहोस्, के भनेको छ यहाँ चाहिँ थोरै भनिदिएकै छ। ल्याकस्ट्राइन चाहिँ soil by lakes, colluvial by gravity, aeolian sand is carried by wind है त। The Atterberg limits are applicable to which type of soil. Atterberg limit चाहिँ कुन प्रकारको किसिमको सोइललाई चाहिँ के गर्छ त एप्लिकेसन दिएको छ अथवा एप्लिकेबल छ भनेको छ। यसमा चाहिँ क्ले है त, यसको करेक्ट अप्सन भनेको क्ले हुन्छ, जुन चाहिँ बीमा राखिएको छ है त। ल, त्यसपछिको नेक्स्ट क्वेसन भन्नुहोस् 19मा, म चाहिँ अलिकति फास्ट लग्न कोसिस गर्दैछु। In IS soil classification, a soil with more than 50% particles larger than 75 micrometer is classified as. IS soil क्लासिफिकेसनमा सोइलहरूको particles यदि 50%भन्दा बेसी ठुल्ठुला छ भने त्यस्तो चाहिँ 50%भन्दा चाहिँ 75 माइक्रोमिटरभन्दा चाहिँ ठुला छ भने त्यसलाई चाहिँ के भन्छ त? फाइन ग्रेन सोइल अथवा कोर्स ग्रेन सोइल अथवा अर्ग्यानिक सोइल अथवा एक्सपेन्सिभ सोइल, त्यस्तोलाई के भन्छ त? कोर्स ग्रेन सोइल भन्छ है। अर्को चाहिँ क्वेसन नम्बर 5मा आउनुहोस्, 20मा आउनुहोस्, के भनेको छ? एज पर IS के भनेको छ? IS 456:2000, the characteristics strength of concrete is defined as the strength below which not more than percent of result are expected to fail है त। 5% चाहिँ भन्दा चाहिँ बेसी रिजल्ट उसको चाहिँ फेल हुनु भएन। यदि फेल भयो भने क्यारेक्टरिस्टिक स्ट्रेन्थ चाहिँ यो चाहिँ हाम्रो कोडले दिएको छ, योभन्दा चाहिँ फेल भएको कन्क्रिट चाहिँ हामी युज गर्दैनौँ भनेको छ है त। अर्को चाहिँ के भनेको छ 21मा, what is the main reason for providing stirrup in RCC beam है त। हामी चाहिँ बिममा चाहिँ आरसिसी बिममा चाहिँ स्टिरप प्रोभाइड गर्नुको जुन चाहिँ मुख्य रिजन के हो, यस बिममा चाहिँ स्टिरप जुन प्रोभाइड गरेको बिममा पनि स्टिरप हालेको हुन्छ नि है। के हो त? टु रेसिस्ट सियर फोर्सलाई रेसिस्ट गर्छ कि to resist bending moment, bending मोमेन्टलाई चाहिँ सियर चाहिँ उसले स्टिरपले रेसिस्ट गर्दैन, सो बी भयो भने कुरै भएन। सीमा चाहिँ to resist axial load, axial load resist गर्ने काम पनि यो यसको हुँदैन। To provide aesthetic appearance, aesthetic appearance पनि दिँदैन। सो यसको करेक्ट अप्सन भनेको ए हो है त। अब यसले सौन्दर्य चाहिँ देखाउँदैन। बिमको केसमा चाहिँ लेटरल टाइज भइहाल्छ, थाहा नै छ। The what is the main reinforcement in RCC slab provided along the main reinforcement कहाँ हालिन्छ भने मेन रेन्फोर्समेन्ट भनेको सर्टर स्प्यानमा हालिन्छ, थाहा नै छ तपाईँहरूलाई है। यो चाहिँ प्र्याक्टिकल गर्ने मान्छेले बेसी थाहा हुन्छ। सर्टर स्प्यानमा डिस्ट्रिब्युसन रेन्फोर्समेन्ट भनेको लङ्गर स्प्यानमा। अर्को क्वेसन 23मा the ultimate bearing capacity of soil is calculated by using कस्तो ultimate bearing capacity Terzaghi theory हो कि ऱ्याङ्किन थ्योरी हो कि कोलम्बो थ्योरी हो कि ड्याट्स, यसको ए हुन्छ। तर्जागी थ्योरीले चाहिँ ultimate bearing capacity of soil चाहिँ डिटरमाइन गर्छ, यसको ए हुन्छ। त्यसपछि 24मा आउनुहोस्, के भनेको छ? As per IS 456:2000 the characteristics compressive 24मा चाहिँ which is not more than the percent expected to fail, त्यो 5% पढेकै कुराहरू यो चाहिँ फेरि आयो। 25 what is the main reason for providing a question repeat भएको छ। ल ठिक छ साथीहरू, हाम्रो यतिकै थियो। धन्यवाद है त सबैजनालाई।
भिडियो अन्तिमसम्म हेर्नका लागि। र भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। र हामीले चाहिँ अन्य थुप्रै मोडल क्वेसनहरू assistant sub engineer, civil sub engineer र फिफ्थ लेभल, फोर्थ लेभलका हालिसकेका छौँ। विभिन्न प्रदेशहरूका बेसिसमा पनि, सिलेबसमा बेस्ड भएर पनि तपाईँहरू हेर्नु भएको छैन भने अवश्य चाहिँ च्यानल भिजिट गर्न सक्नुहुन्छ।